नेपालीको लागि कहिले खुल्छ जर्मन रोजगार? वार्षिक 20,000 नेपाली श्रमिक लैजाने प्रक्रिया कहाँसम्म पुग्यो? आउनुहोस्, आज यसै विषयमा चर्चा गर्नेछौँ। भिडियो पुरा हेर्नुहोला। दुःखपूर्वक भन्नै पर्ने एउटा यथार्थ हो, वैदेशिक रोजगारले धानेको नेपालको अर्थतन्त्र। हरेक दिन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको दृश्यले पनि त्यही बयान गरिरहेको छ। पछिल्लो समय खाडी र मलेसियाबाट युरोपतिर मोडिएको छ नेपालको वैदेशिक रोजगार गन्तव्य। जहाँ वैदेशिक रोजगार त्यहाँ ठगी धन्दा आजभोलि पर्यायवाची जस्तै बनेका छन्। त्यही वैदेशिक रोजगारीमा जाने हरेक नेपाली श्रमिक पाइलै पछि ठगिने अवस्था रहेको छ। तर पनि रेमिटान्स भित्राउन ऋणको भारी बोकेर नेपाली युवाहरू विश्वका कैयौँ देशमा पुगेको यथार्थ तपाईँ हामी माझ रहेको छ। युरोपेली देश जर्मनले वार्षिक 20,000 नेपाली श्रमिक शून्य लागतमा लैजाने भनेर भनिएको पनि करिब 6 महिनाभन्दा बढी भइसक्यो। तर पनि जर्मनी रोजगारीको बारेमा अर्को कुनै अपडेट आजको दिनसम्म आएको छैन। भने त्यस्तै युरोपका अन्य देशहरूमा समेत मागपत्र प्रमाणीकरणमा युरोपेली मुलुकमा रहेका नेपाली दूतावासहरूमा मागपत्र प्रमाणीकरणमा चरम उदासीनता र ढिलासुस्ती बढेको वैदेशिक रोजगार व्यवसायहरूको गुनासो यति बेला रहिआएको छ। करिब वार्षिक 50,000 नेपाली जाने आकलन गरिएका ती युरोपका देशहरूमा कामका लागि जाने नेपाली कामदार असुरक्षित मानिने कन्सल्टेन्सीहरूबाट गइरहेको व्यवसायहरूको जिकिर रहेको छ। परम्परागत श्रम गन्तव्यका रूपमा रहेका खाडीका देश र मलेसियाको विकल्प युरोपको देश क्रोएसिया, रोमानिया, पोर्चुगल जस्ता देशहरू रहे पनि नेपाली दूतावासहरूमा मागपत्र प्रमाणीकरणको उदासीनताले असुरक्षित वैदेशिक रोजगारलाई मलजल पुगिरहेको उनीहरूले बताइरहेका छन्। सरकारले वैदेशिक रोजगारीका लागि नयाँ श्रम गन्तव्य पहिलाउन विगतमा कार्यदल नै गठन गरे पनि दूतावासहरूको काम नगर्ने शैलीका कारण तलब र सुरक्षित श्रम अधिकारका हिसाबले राम्रो युरोपेली श्रम गन्तव्य नेपालीका लागि खेर गइरहेको गुनासो धेरै अघिदेखि रहिआएको छ।